Hey, what's up guys, it's Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस बुकमा रहेको लेटर फ्रम फरेन ग्रेभको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, लेटर फ्रम फरेन ग्रेभ भनेको एउटा पोएम रहेको छ, कविता रहेको छ, जसलाई चाहिँ डिबी गुरुङद्वारा लेखिएको छ। सो यो पोएमको पोइटको नेम रहेको छ डिबी गुरुङ र उहाँ चाहिँ नेपाली पोइट हुनुहुन्छ। उहाँले अहिलेसम्म धेरै पोएमहरू लेखिसक्नु भएको छ, जसमा उहाँले नेप्लिज पिपुलहरूको बारेमा, उहाँ नेप्लिज पिपुलहरूको डेस्टिनीको बारेमा हैन उहाँले चाहिँ धेरै मेन्सन गरिसक्नु भएको छ आफ्नो पोएममा। र जुन पोएम हामी अहिले पढ्न गइरहेका छौँ लेटर फ्रम फरेन ग्रेभ, यो एउटा निकै नै मिनिङफुल पोएम रहेको छ। र यो पोएममा पोइटले के को बारेमा देखाउनु भएको छ भन्दाखेरि लाइक एउटा बितिसकेको ब्रिटिस गोर्खा सोल्जर छ, मरिसकेको ब्रिटिस गोर्खा सोल्जर जुन चाहिँ फरेन ग्रेभमा छ अहिले हैन, विदेशी चिहानमा छ र ऊ चाहिँ त्यो चिहानबाट आफ्नो आमालाई चिठी लेखिरहेको छ, जुन चाहिँ नेपालमा छिन् है, नेपालमा छिन् आमा र छोरा चाहिँ विदेशी भूमिमा हैन एउटा सोल्जर भएर युद्धको क्रममा बितिसकेको छ र उसले चाहिँ त्यही चिहानबाट आफ्नो आमालाई चिठी लेखेको छ। लाइक उसले आफ्नो सबै दुःख पीडाहरू विदेशी चिहानमा रहेर हैन, फरेन ग्रेभमा रहेर त्यो चिठी मार्फत चाहिँ एक्सप्रेस गरिरहेको छ, पोखिरहेको छ। र अर्को कुरा के छ भन्दाखेरि यो जुन पोइम छ, कविता छ, यो चाहिँ एउटा चिठीको फर्ममा लेखिएको छ, लेटरको फर्ममा लेखिएको छ, किनभने यो पोइम भनेको एउटा चिठी हो हैन, डेड ब्रिटिस सोल्जर जुन चाहिँ बितिसकेको छ र ऊ चाहिँ अहिले विदेशी चिहान फरेन ग्रेभमा बसिरहेको छ हैन बितिसकेपछि, र त्यो चिठी चाहिँ उसले आमालाई लेखेको छ विदेशी चिहानबाट। र साथसाथै यो पोएमले चाहिँ फरेन ल्यान्डमा भएका गोर्खाली ब्रिटिस सोल्जरहरूको रियालिटीको बारेमा पनि देखाएको छ। सो गाइज, अब चाहिँ हामी यसको मेन समरी सुरु गरौँ है त। सो गाइज, के हुन्छ भन्दाखेरि ब्रिटिस गोर्खाली सोल्जर हुन्छ र ऊ चाहिँ युद्धको क्रममा मरिसकेको छ, बितिसकेको छ र ऊ चाहिँ अहिले फरेन ग्रेभमा छ, विदेशी चिहानमा छ र त्यही चिहानबाट उसले चाहिँ आफ्नो आमालाई चिठी लेखेको छ। उसले के भन्छ भन्दाखेरि लाइक मलाई सम्झेर नरुनुहोस् आमा, किनभने म अहिले बितिसकेको छु। मलाई सम्झिनुको साटो बरु तिनीहरूलाई सम्झिनुहोस् जो अहिले बाँचिरहेका छन्, उनीहरूको बारेमा ख्याल गर्नुहोस्। अनि उसले के पनि भनेको छ भन्दाखेरि जति पनि यो संसारिक लोभ छ, यो आँसुहरू छ हैन, यो लोभ, आँसु, यो दुःख पीडाबाट म अहिले मुक्त भइसकेको छु, किनभने म अहिले बितिसकेको छु र सधैँको लागि म आराम गरिरहेको छु। I am resting for forever, म सधैँको लागि आराम गरिरहेको छु। र मेरो शरीर जुन थियो यो शरीर अहिले माटोमा मिसिसकेको छ र बाँकी भनेको हड्डी मात्र छ भनेर उसले भनिरहेको छ। र साथसाथै उसले के कुरा पनि गरेको छ भन्दाखेरि घर छोडेर जाने बेलाको समयको कुरा पनि गरेको छ। लाइक युद्धमा जानुभन्दा अगाडि जुन उसले घर छोडेर गयो त्यति बेलाको समयलाई पनि भनेको छ, कस्तो थियो सराउन्डिङ हैन, त्यो कुरा पनि गरेको छ। त्यति बेलाको पिरियड भनेको उसको लागि एकदमै पीडादायक, पेनफुल एन्ड सरोफुल मुमेन्ट रहेको थियो उसको लागि। बिहानको समय थियो, अर्ली मर्निङ, र हल्का सराउन्डिङ डार्क नै थियो, अन्धकार नै थियो। र उसको एउटा डग पनि हुन्छ, कुकुर पनि हुन्छ, डगको नेम हुन्छ पाङ्ग्रे। र जब उसले आफ्नो घर छोडेर जान लागिरहेको थियो, पाङ्ग्रेले आफ्नो पुच्छर हल्लाइरहेको हुन्छ र पाङ्ग्रेले आफ्नो पुच्छर यसरी हल्लाउँछ लाइक मानौ कि उसलाई थाहा थियो उसको मास्टर अब कहिले पनि फर्केर आउँदैन, उसलाई थाहा भएको चाहिँ उसले आफ्नो पुच्छर हल्लाइरहेको थियो। र सोल्जरको आमाको आँखाभरि आँसु थियो। उहाँले चाहिँ आफ्नो आँखाभरि आँसु लिएर बसिरहनु भएको थियो र आफ्नो ओठलाई, आफ्नो लिप्सलाई प्रेस गर्दै हुनुहुन्थ्यो। लाइक हुन्छ नि, आफ्नो आँसुलाई कन्ट्रोल गर्नको लागि लिप्सलाई प्रेस गर्छ नि हैन, बल गरेर। सो त्यसरी नै सोल्जरको आमाको पनि आँखाभरि आँसु थियो र उहाँले पनि आफ्नो लिप्स, आफ्नो ओठलाई प्रेस गर्दै हुनुहुन्थ्यो। र उहाँले आफ्नो छोरा सोल्जरलाई ब्लेसिङ दिनुभयो, आशीर्वाद दिनुभयो र उहाँले आफ्नो छोरालाई तिमी सधैँ ब्रेभ हुनु, तिमी सधैँ साहसी हुनु भनेर आशीर्वाद दिनुभयो। र उसले पनि आफ्नो आमाले भनेको जस्तै गरेर विभिन्न युद्धभूमिमा गएर साहसीपूर्ण भावले युद्ध लड्छ र उसले विभिन्न ठाउँमा युद्ध लड्छ, जस्तै कि बर्मा, लद्दाख, नेफा, मलया, कारगिल जस्ता ठाउँमा उसले साहसीपूर्ण भावले युद्ध लड्छ र युद्ध गर्ने क्रममा, लड्ने क्रममा उसको मृत्यु हुन्छ र उसको जुन डेड बडी छ, मृतक शरीर छ, त्यो चाहिँ अहिले फरेन ग्रेभमा छ, विदेशी भूमिको चिहानमा गाडिएको छ। र उसले के पनि भन्छ भन्दाखेरि ऊ अहिले आफ्नो साथीहरू र दुश्मनहरूको साथमा एउटै चिहानमा बसिरहेको छ र उनीहरू एकदम हार्मोनीको साथमा त्यहाँ बसेका छन्, किनभने उनीहरू अहिले मरिसकेका छन्। They are dead now. र उसले के पनि भन्छ भन्दाखेरि उनीहरू भनेको अब यो संसारको हराएको नागरिक जस्तै हुन्। They are like the lost citizen of this world है। उनीहरू भनेको यो संसारको हराइसकेका नागरिक जस्तै भएका छन्।
र उसले के कुरा पनि एक्सप्रेस गरेको छ भन्दाखेरि अहिलेको जुन यङ सोल्जरहरू छन्, जवान सेनाहरू छन्, उनीहरू चाहिँ विदेशी भूमिमा गएर युद्ध गर्छन्, वार गर्छन्, निकै साहसीपूर्ण भावले ब्रेभरीको साथमा युद्ध लड्छन् र युद्ध लडिसकेपछि जुन अवार्ड छ, मेडलहरू छ, त्यो चाहिँ ठुला ठुला अफिसरहरूले मात्र पाउँछन्, ठुला ठुला जेनेरलहरूले मात्र पाउँछन्। सो त्यही भएर फरेन कन्ट्रीको आर्मीमा जोइन हुनु भनेको मिनिङलेस हो भनेर उसले एक्सप्रेस गरेको छ। र उसले फेरि पनि आफ्नो आमालाई बिन्ती गरेको छ, तपाईँ नरुनुहोस्, मलाई सम्झेर नरुनुहोस्, किनभने मैले आफ्नो जबलाई पुरा गरेको, आफ्नो जुन कर्तव्य थियो, आर्मीको जुन कर्तव्य हुन्छ त्यसलाई पुरा गरेको हो। सो त्यही भएर तपाईँ आफ्नो आँसु नझार्नुहोस्, नरुनुहोस् भनेर उसले आफ्नो आमालाई फेरि पनि बिन्ती गरेको छ। र उसले के पनि भन्छ भन्दाखेरि अबदेखि उसले आयु गोर्खाली जस्ता शब्दहरू सुन्नुपर्ने छैन। जुन शब्द उसले आफ्नो दुश्मनहरूलाई दबाउनको लागि, डराउनको लागि प्रयोग गर्थ्यो, त्यो शब्द उसले प्रयोग गर्नुपर्ने छैन, सुन्नुपर्ने छैन भनेर उसले भन्छ। लाइक आयु गोर्खाली भनेको त गोर्खालीहरूको स्लोगन हो नि त होइन, गोर्खाली सोल्जरहरूको स्लोगन हो, जसमा चाहिँ उनीहरूले दुश्मनहरूसँग लड्ने बेला चाहिँ आयु गोर्खाली भनेर लड्छन्, फाइट गर्छन् है आफ्नो दुश्मनहरूलाई भगाउनको लागि। बट ऊ अहिले बितिसकेको छ, मरिसकेको छ। सो त्यही भएर अबदेखि उसले चाहिँ आयु गोर्खाली जस्ता स्लोगनहरू सुन्नुपर्ने छैन र ती विदेशी मुलुकमा भएका जुन ठुला ठुला सोल्जरहरू छन्, अफिसरहरू छन्, उनीहरूको कमान्डलाई फलो गर्नुपर्ने छैन भनेर उसले चाहिँ चिठीमा भनेको छ। र लास्टमा उसले आफ्नो आमालाई फाइनली के भन्छ भन्दाखेरि लाइक मैले हजुरको सपना पुरा गर्न सकिनँ, जति पनि हजुरको इच्छा आकाङ्क्षाहरू थियो, डिजायरहरू थियो, त्यो फुलफिल गर्न सकिनँ। सो त्यही भएर मलाई फर्गिभ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् आमा भनेर उसले भनेको छ। साथसाथै उसले के पनि भन्छ भन्दाखेरि मैले हजुरको दुधको भाडा तिर्न सकिनँ, सो त्यसको लागि मलाई माफ गरिदिनुहोस् भन्छ। र लास्टमा उसले आफ्नो आमालाई के रिक्वेस्ट गर्छ, के आग्रह गर्छ भन्दाखेरि मलाई सम्झेर नरुनुहोस् है, तपाईँ चाहिँ मलाई सम्झेर नरुनुहोस्, मलाई सम्झेर रुनुको सट्टा बरु अरू जुन बाँचिरहेका छन् उनीहरूको बारेमा चाहिँ एकचोटि गहिरेर सोचिदिनुहोस् भनेर उसले आफ्नो आमालाई लास्टमा आग्रह गर्छ, रिक्वेस्ट गर्छ। कसले? Dead soldier, dead British Gorkha सोल्जरले foreign grave, विदेशी चिहानमा बसेर आफ्नो आमालाई चिठी लेखेको छ। सो त्यो चिठीमा चाहिँ यो सम्पूर्ण कुरा उसले आफ्नो आमालाई एक्सप्रेस गरेको छ, भनेको छ। सो या गाइज, आजको लागि यति नै। होप तपाईँहरूले बुझ्नुभयो होला। लाइक यो पोएम भनेको एउटा चिठीको फर्ममा लेखिएको पोएम हो है, लेटरको फर्ममा लेखिएको छ। र यो पोएममा चाहिँ एउटा British Gorkha soldier, not only एउटा होइन, एउटा मात्र होइन, सबै जति पनि ब्रिटिस गोर्खा सोल्जरहरू छन् है, जुन चाहिँ फरेन कन्ट्रीमा आर्मी जोइन भएका छन् होइन, ब्रिटिस सोल्जर भएर जोइन भएका छन्, उनीहरूको रियालिटीको बारेमा चाहिँ देखाइएको छ। लाइक उनीहरूले चाहिँ विदेशी भूमिमा गएर उनीहरूले चाहिँ अर्कोको देशको लागि भनेर आफ्नो लाइफ सेक्रिफाइस गर्छन्, बट लास्टमा उनीहरूले चाहिँ केही पनि पाउँदैनन् होइन। लाइक जति पनि ठुला अफिसरहरू छन् उनीहरूले मेडल पाउँछन् र उनीहरूले चाहिँ त्यो भनेको एउटा मिनिङलेस डेथ हो उनीहरूको लागि भनेर चाहिँ एउटा रियालिटी देखाउन खोजिएको छ। सो या गाइज, आजको लागि यति नै। होप तपाईँहरूले बुझ्नुभयो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै भिडियोजहरू फ्युचरमा पनि आउँछ। र एउटा सानो इन्फर्मेसन दिन चाहेँ, यदि तपाईँहरूलाई चाहिँ बिएड फर्स्ट इयर र बिएड फर्स्ट सेमेस्टरसँग रिलेटेड भिडियोजहरू, समरी भिडियोज र ग्रामेटिकल भिडियोजहरू चाहिएको छ भने एउटा च्यानल छ, इङ्ग्लिस नोट भन्ने एउटा च्यानल छ। सो त्यो च्यानललाई एकचोटि भिजिट गर्नु होला। म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु त्यो च्यानलको, इङ्ग्लिस नोट च्यानलको। सो त्यो च्यानलमा तपाईँहरूले चाहिँ बिएड फर्स्ट सेमिस्टर र बिएड फर्स्ट इयरको समरी र हल्का ग्रामरहरू सम्बन्धी पनि भिडियोज फाइन्ड गर्नुहुन्छ। सो एकचोटि गएर चाहिँ त्यो च्यानल भिजिट गर्नु होला, तपाईँहरूलाई चाहिँ इक्जाममा हेल्प हुनेछ। सो या गाइज, आजको लागि यति नै। Take care, bye.